चन्द्र ढकाल ताप्लेजुङको हो होइन भने चन्द्र ढकालको त्यो पात सुँगेर किन हिँडेको तपाईँ चाहिँ अमिर महाजन साथीहरू, तपाईँ चन्द्र ढकाल के अरे तपाईँ चाहिँ योगेश भट्टराई साथीहरू हुनुहुन्छ भने यो देश हाम्रो हो, हामीले तिरेको करले तपाईँहरू जागिर खाँदै हुनुहुन्छ, मन्त्री प्रधानमन्त्री तपाईँहरू पुलिस सबैले, र हामी यो 1500लाई यसको 10 गुणा बनाएर फेरि यहाँ बनेका सबै के अरे सम्पत्तिहरूलाई हामीले राष्ट्रको हितमा प्रयोग गर्नको लागि। तर तपाईँले यो नगरपालिकालाई किन अशान्त बनाइराख्नु भएको छ, हो कि होइन साथी हो भन्नुहोस्? यो नगरपालिका फुङलिङ नगरपालिकालाई ताप्लेजुङलाई अशान्त बनाउने कारक तत्त्व आज अमिर महाजनजी बन्नुभयो। त्यसैले तपाईँले त्यसलाई तुरुन्त सच्याउनुहोस्। म यहाँ ठेकेदार साथीहरूलाई पनि यो हरकत भइसकेपछि, राज्यको हरकत भइसकेपछि तपाईँहरूले ठेक्का गर्नको लागि यो देशभर खुल्ला छ, करोडौँको ठेक्का अरबौँको ठेक्का पाउन सकिन्छ कहीँ पनि। केवल यसैमा झुन्डेर नबस्नुहोस् र समुदाय जिल्लावासी राष्ट्रव्यापी गद्दार नबन्नुहोस्, यो कुरा म अनुरोध गर्न चाहन्छु। तपाईँले यही बेला निर्णय गर्नुहोस्, तपाईँहरूको डोजर फिर्ता लानुहोस्, तपाईँहरूको कामदारहरू फिर्ता लानुहोस्, अन्य ठाउँमा ठेक्कापट्टाको काम गर्नुहोस्, हाम्रो पनि तपाईँहरूलाई साथ रहन्छ। चन्द्र ढकालजी, अर्को कुनै डाँडामा लगेर तपाईँले चाहिँ केवलकार बनाउनुहोस्, हाम्रो तपाईँलाई साथ सहयोग छ। तर यो मुकुमलुङ, फक्ताङलुङ, सेसेलुङ हाम्रो धार्मिक सांस्कृतिक आस्थाहरूमा, यो राष्ट्रिय सम्पदाहरूमा तपाईँले आँखा गाड्न पाउनुहुन्न। तपाईँले चन्द्रगिरीमा गाडेको जस्तो आँखा, तपाईँले मनोकामनामा गाडेको जस्तो सजिलो र सहज स्थल होइन यो। यो आम यहाँका रैथाने आदिवासीहरूको आत्मा शिर टाउकोसँग जोडिएको पर्वत हो, यो टाउको शिरसँग जोडिएको डाँडा हो। यो केवल तपाईँहरूको दादागिरी गरेर भूमाफिया गर्ने, दलाली गर्ने यो भूमि, यो माटो होइन, हो त साथी हो? त्यसैले गर्दा हामी निरन्तर लड्नेछौँ। आज म फेरि पनि उद्घोष गर्छु, शान्तिपूर्ण रूपमा हाम्रो आन्दोलनलाई आजको दिन सफल पार्नको लागि हामी सफल भएका छौँ। यसले यो देशको के अरे सांसद, प्रधानमन्त्री, मन्त्रीहरू हल्लिनु पर्दछ। आज सर्वोच्च अदालतले यो काम तुरन्त रोक्नको लागि अन्तरिम आदेश जारी गर्नुपर्दछ। यदि त्यो गरेन भने यहाँको जनता मारा सरकार, जनता मारा न्यायाधीश, जनता मारा न्यायालय, जनता मारा के अरे प्रतिनिधि सभा, हामी कोहीसँग पनि झुक्नेवाला छैनौँ। तपाईँहरूलाई लागेको थियो पर त्यो तल्लो फेदीको एउटा बाटो छेक्दाखेरि यो सबै यो भूमिका जनताहरू छेकिनेछन्, त्यही बन्धक भएर बस्नेछन्, अनि यहाँ हामी रजाइ गर्छौँ भन्ने लागेको थियो होला। तर हामी हाम्रो भूमिमा कहाँबाट छिर्ने भन्ने बाटाहरू हामीले देखेका छौँ। त्यसैले तपाईँहरूले छेक्ने बाटोले हामीलाई एक त छेक्दैन र अर्को तपाईँहरूले छेक्ने प्रयास नगरिदिनुहोस्, यो विनम्र अनुरोध गर्दछु। सशस्त्र प्रहरी बल, के अरे जनपद प्रहरी बल, यहाँको जिल्ला प्रशासनले तुरुन्त यहाँको शान्ति सुरक्षा बिग्रियो, यहाँका जनताले यो केवलकार चाहेनन्, यो निर्माण चाहेनन्, जनताको इच्छालाई त्यहाँ के अरे लात मारेर गोली हानेर हामी यो प्रोजेक्टलाई साथ दिन सहमत छैनौँ भनेर तपाईँहरूले तुरन्त एउटा रिपोर्ट लेखेर यो प्रधानमन्त्री र यो सरकार, यो संसद, यो न्यायालयलाई तपाईँहरूले बुझाउनु हुन म विनम्र अनुरोध गर्दछु र जनताको पक्षमा उभिन हुन अनुरोध गर्दछु। यो आन्दोलन सकिनेवाला छैन। यो आन्दोलन तपाईँहरूलाई लागेको होला एकचोटि गोली खानेपछि, गोली लगाएपछि भाग्छन् यिनीहरू, सकिन्छन् भन्ने लागेको थियो होला। फेरि तपाईँहरूले देख्नुभयो नि, तपाईँहरूले 150 मान्छेलाई गोली हानेर तितर बितर गर्दा चन्द्र ढकाल ताप्लेजुङको हो होइन भने चन्द्र ढकालको त्यो पात सुँगेर किन हिँडेको तपाईँ चाहिँ अमिर महाजन साथीहरू, तपाईँ चन्द्र ढकाल के अरे तपाईँ चाहिँ योगेश भट्टराई साथीहरू, म पटक पटक यो अनुरोध गरिरहेको छु। र यहाँ ताप्लेजुङभन्दा बाहिरको मान्छे बोल्न पाइँदैन भनेर फटाभाष्य निर्माण गर्ने तपाईँ यो यहाँका सांसदहरू, तपाईँहरू ताप्लेजुङमा जन्मेर काठमाडौँमा गएर सांसद उठ्ने, तपाईँहरू जुनसुकै जिल्लामा गएर उठ्ने अनि देशको शासन सत्ता चलाउन म मालिक हुँ भन्ने।
तर यहाँको भूमि अतिक्रमण गर्दाखेरि बसेर यो केवलकार निर्माणको लागि जे जे निर्णय गर्नुभएको छ त्यो तुरन्त फिर्ता लिनुहोस्, नत्र भने यो ताप्लेजुङलाई अशान्त बनाइराख्ने तपाईँहरू कारक द्वन्द्वकारी आतङ्ककारी हुनुहुनेछ। हो कि होइन साथीहरू? जनतालाई गोली हान्ने शासक आतङ्ककारी तानाशाही हो कि होइन? यो अहिलेको सरकार त्यही भएको छ। त्यसैले तपाईँ आतङ्ककारी शासक देख्न पर्दछ। हामीले यो खुलेआम चुनौती दिन आएका छौँ। तपाईँ केपी ओलीजीको निर्देशन ठाडो छ रे। यहाँ सशस्त्र प्रहरी र प्रहरी बलहरूलाई जबरजस्ती आदेश दिएर गोली हान्ने लगाउने छ अरे। केपी ओलीजी, तपाईँ यो देशको नागरिक हो होइन भने, तपाईँ नागरिक हो भने यहाँका नागरिकहरूलाई खबरदार, तिमीले हात लगाएर फेरि पनि के अरे आदेश त्यस्तो दिन्छौ भने त्यसको बदला जनताले लिनेछन् कि छैनन् साथी हो? हामी तयार छौँ। यो प्रदेश एकको भूमिमा केपी ओलीले टेक्नु पर्दछ कि पर्दैन? योगेश ओलीजी, योगेश भट्टराईजीको बाबु ओली भएकोले योगेश ओलीजी, तपाईँले यहाँका जनता मार्नको लागि भोट माग्नु भएको हो हिजो। यो योगेश ओलीजीलाई पनि अब यस्तै पारा हो भने यहाँका जनताहरूले नै के गर्नुपर्ने हुन्छ, विरोध गर्नुपर्ने अवस्था आउँछ, होइन? त्यसैले हामी उहाँहरूलाई विनम्र अनुरोध गर्दछौँ, तपाईँ प्रधानमन्त्रीज्यू, सांसदहरू, तपाईँहरू अहिले सदन चलिराखेको छ, त्यो उहाँहरूले गर्दै हुनुहुन्छ। एउटा ठेक्काको नाममा, एउटा आर्थिक लोभको नाममा, एक छाक भातको नाममा तपाईँहरू आफ्नो मुन्दुमी आस्था, आफ्नो यो देशको राष्ट्रिय सम्पत्ति, यो देशको प्राकृतिक सम्पत्तिलाई अहिले सशस्त्र प्रहरीको घेराबन्दीमा राखेर 2-4 दिन एउटा संरचना बनाए भन्ने सपना नदेख्नुहोला। तपाईँको केवलकार चल्नेवाला छैन। चल्छ साथी हो? यो जिन्दगीभर यहाँ हजारौं योद्धाहरू जिन्दगीभर बाँचुन्जेलसम्म यो केवलकार अन्त्य गर्नको लागि निरन्तर लागि पर्नेछौँ, हो कि होइन? यही बाटोबाट हिँडाएर ल्याउने होइन यहाँ केबल कारमा चढाउनको लागि। यो बाटोमा कसरी हिँडाउँदो रहेछौँ हामी हेर्दा यसरी देखाइदिन्छौँ भनेर आएका हौँ। कोही साथीहरू घुसपेट नगर्नुहोला, हामी विनम्र अनुरोध गर्दछौँ। र हामी चन्द्र ढकाललाई, एउटा व्यापारीलाई राज्य सत्ताले सिङ्गो रूपमा केपी ओलीजीको सरकार अनि रमेश लेखकजीको गृह मन्त्रालयले हामीलाई गोली हान्ने आदेश दिएर पठाएको, तिम्रो गोलीको अगाडि जनता डराउँछन् कि डराउँदैनन् रहेछ साथी हो, भन्नुहोस् त? डराउँछन्। यही कुरा हामी देखाउन आज हामीले खालि एउटा तपाईँहरूलाई उदाहरण नमुना सानो देखाउन आएका छौँ। हामी यो भूमि हामी 10 मिनटमा कब्जा गरिदिएर तपाईँहरूको संरचनाहरूलाई हाम्रो लागि निर्माण हाम्रो पक्षमा ल्याउन सक्छौँ कि सक्दैनौँ? किनभने यो मुकुमलुङ राष्ट्रको सम्पत्ति हो, आदिवासीहरूको सम्पत्ति हो, यहाँका रैथानेहरूको सम्पत्ति हो। यसलाई एउटा बागलुङको दादागिरी, दलाली, राज्यलाई किन्ने शासक त शासकले लिने हो, यसलाई दिने हो हामीले नदिने। त्यसैले यहाँ हामीलाई अतिक्रमण गरेर हाम्रो मुकुमलुङ मसाइएको थियो। अहिले हामीले जितिसक्यौँ साथी हो। सशस्त्र प्रहरी र सबै प्रहरी साथीहरूलाई हामी भन्न चाहन्छौँ, हामीले मुकुमलुङ भनेर संसारभर तपाईँहरूको गोलीले स्थापित गरिदिएको छ, हो कि होइन? मुकुमलुङ जिन्दाबाद। तपाईँहरूको अर्को गोली चल्यो भने यो केवलकार आफै खारेज हुनेछ, हेरिराख्नुहोस् तपाईँहरूले। तपाईँहरूको गोलीसँग हामी डराउनेवाला छैनौँ। साथीहरू, जो जो ठेकापट्टामा लाग्नु भएको मित्र साथीहरू हुनुहुन्छ, म अनुरोधका साथ भन्छु, जो जो श्रमिकको रूपमा काम गरिराख्नु भएको छ, तपाईँहरूलाई।